The Agape Mission International, Tamii Asia.
प्रभु येशू ख्रीष्टको तुलनै गर्न नसकिने नाममा तपाईँहरू सबैजनालाई जय मसीह छ।
It is an honor and a privilege to be here.
हामीहरूलाई आज यहाँ हुन पाउनु चाहिँ एकदमै सौभाग्य सम्झिन्छौँ। हामीलाई तपाईँहरूले धेरै आदर गर्नुभयो।
I looked at all of y'all and I'm like, wow, what a great privilege.
अनि तपाईँहरू सबैजनालाई हेर्दा आज तपाईँहरूको बिचमा हुन पाउनु मलाई एकदम ठुलो यो सौभाग्य जस्तो मलाई लागिरहेको छ।
How many of you are happy Jesus is alive today?
येशू ख्रीष्ट जीवित हुनुहुन्छ भन्ने कुरोमा कतिजना खुसी हुनुहुन्छ? आमेन।
Amen. The word revival,
यो जागृति भन्ने शब्द जो छ,
in Hebrew, the word is chaya.
हिब्रूमा चाहिँ जागृतिलाई चाया भनेर भनिन्छ अरे।
Not chia, but chaya.
चिया होइन है त, चिया होइन तर चाया हिब्रू शब्द है त।
That's the word for revival.
अनि जागृति भन्नेलाई चाहिँ चाया भनेर भन्दो रहेछ हिब्रूमा चाहिँ।
It comes from the word life.
अनि जीवन भन्ने शब्दबाट नै निस्किएको रहेछ यो शब्द।
So whenever we say the word revival,
जब जब पनि हामी जागृति भन्ने शब्द प्रयोग गर्छौँ,
we are saying we want to experience life.
वास्तवमा हामीले जीवनलाई अझै अनुभव गर्न पाऊँ भनेर भनेको। जब पनि हामी जागृति चाहन्छौँ भनेर भन्छौँ,
Whenever we want abundant life, exciting life,
जब पनि हामीलाई प्रशस्तताको जीवन, एकदमै खुसीको उत्तेजनात्मक जीवन जब हामीलाई चाहिन्छ,
then we are looking for revival.
त्यति बेला हो त नि हामीलाई आत्मिक जीवनमा अलिक उत्तेजना, अलिक उत्साह चाहिएको बेलामै त हो हामीले जागृति चाहियो भनेर भन्ने।
We are looking for chaya.
अनि हामीले चाहिँ चाया खोजिरहेको हुन्छौँ।
One of my friends said, the better way to say it is
मेरो एकजना साथीले यसो भन्नुभयो, बरु यसलाई अझै कसरी अझै राम्रो तरिकाले भन्न सकिन्छ भने
Rangi Changi Zindagi.
Colourful life, रङ्गी चङ्गी जिन्दगी चाहियो भनेको अरे, जागृति चाहियो भनेको चाहिँ।
Okay, so how many want revival?
कतिजनालाई अब जागृति साँच्ची नै चाहियो त?
So God wants to restore to us.
परमेश्वरले एउटा कुरोलाई फेरि हाम्रो जीवनमा नयाँ गरी के गर्न चाहनुहुन्छ भने
He wants to bring life.
हाम्रो जीवनमा अझै जीवन थपिदिन चाहनुहुन्छ है।
Big life.
हाम्रो जीवनलाई चाहिँ बढाएर ठुलो बनाउन चाहनुहुन्छ, हाम्रो जीवनलाई अझै सुन्दर बनाउन चाहनुहुन्छ, हाम्रो जीवनलाई चाहिँ एकदमै राम्रो उहाँले बनाउन चाहनुहुन्छ।
Beautiful life. Wonderful life. Deuteronomy 8:3 says like this,
व्यवस्था 8:3 यसो भन्छ,
and I'll just say it, just listen, okay? You can write down.
अनि म तपाईँले लेख्नेहरूले लेख्दा हुन्छ, अहिले बाइबल नपल्टाउनुहोस्, म भन्छु सुन्नुहोस् है त।
It says over there, man does not live by bread alone.
त्यहाँ के भनेको छ भने मानिस चाहिँ रोटीले मात्र बाँच्दैन।
In other words, man lives by the word of God.
अर्को शब्दमा भन्नुपर्दा मानिस चाहिँ परमेश्वरको वचनैबाट बाँच्छ अरे।
And the word over there is the word chaya.
अनि त्यहाँनिर जुन जीवन भन्ने शब्दलाई प्रयोग गरेको छ, जिउनु भन्ने शब्दलाई जो प्रयोग गरेको छ, त्यहाँनिर चाहिँ चाया भन्ने शब्द प्रयोग गरेको हो।
So, man does not live by bread alone.
यहाँनिर के भनेको छ भने मानिस केवल रोटीले मात्र बाँच्दैन भनेर भनेको छ।
Man lives by God's word.
मानिस चाहिँ परमेश्वरको वचनद्वारा जिउँछ अथवा बाँच्दछ भनेर भनेको छ।
Or in other words, man is not revived by bread alone, but he is revived by God's word.
अर्को शब्दमा भन्नुपर्दा भनेको अर्थ चाहिँ त्यो भनेको अर्थ चाहिँ यो हो, मान्छे चाहिँ रोटी खाँदाखेरि त्यसले भित्रबाट ऊ तङ्ग्रिने होइन, ऊ भित्रबाट तन्दुरुस्त महसुस गर्ने होइन, तर मानिस चाहिँ जब परमेश्वरको वचन उसले खान्छ, भित्रबाट तन्दुरुस्त महसुस गर्ने, तगडा महसुस गर्ने चाहिँ परमेश्वरको वचनद्वारा भनेर भनेको हो।
Habakkuk 2:4 says,
Habakkuk 2:4 यसो भन्छ,
but the righteous will live by his faith.
त्यहाँनिर भनेको छ धर्मी मान्छे चाहिँ विश्वासैद्वारा जिउँछ भनेर भनेको छ।
The righteous shall live. The word chaya,
अनि त्यहाँनिर पनि धर्मी चाहिँ बाँच्छ अथवा जिउँछ भन्ने शब्द नै त्यो चाया भनेर भनेको रे।
which means revive or life.
अनि त्यसको अर्थ चाहिँ रिभाइभ हुनु, जागृत हुनु भनेको नै हो, जीवन थपिनु भनेर भनेको हो।
In other words,
अर्को शब्दमा भन्नुपर्दा
if you want revival,
यदि तपाईँको जीवनमा साँच्ची नै तपाईँ जागृति चाहनुहुन्छ भने
means you are seeking for life.
भनेको अर्थ चाहिँ तपाईँले जीवन खोजेको, तङ्ग्रिन खोजेको है त, तपाईँले तन्दुरुस्ती खोज्नु भएको।
And if you are looking for revival and looking for life,
अनि यदि तपाईँ साँच्ची नै जागृतिको खोजीमै हुनुहुन्छ, जीवनको खोजीमा नै हुनुहुन्छ भने
it is found in God's word.
अनि त्यो चाहिँ तपाईँले परमेश्वरको वचनमा भेटाउनुहुन्छ जागृति चाहिँ।
Man does not live by bread alone, but lives by the word of God.
किनभने मान्छे हामी यो तङ्ग्रिने है, रोगी बिमारी तङ्ग्रिने भन्ने कुरा गर्छौँ नि होइन, सुत्केरी तङ्ग्रिने भन्ने कुरा गर्छौँ नि है, जीवन थपिने, भित्रबाट अझै तन्दुरुस्ती महसुस गर्ने। अनि मानिस चाहिँ रोटीले चाहिँ त्यस्तो हुँदैन अरे, तन्दुरुस्त हुँदैन अरे, तङ्ग्रिँदैन अरे, जागृत हुँदैन अरे, तर मानिस चाहिँ परमेश्वरको वचनले जागृत हुन्छ। आमेन।
Amen? So if you want revival,
यदि तपाईँले पनि मलाई जागृति चाहियो भनेर खोज्दै हुनुहुन्छ भने
go into the word of God and you will be revived.
तपाईँ जति परमेश्वरको वचनमा जानुहुन्छ र गहिरिनुहुन्छ त्यति नै जागृतिको महसुस गर्नुहुन्छ।
Amen?
Amen, Amen.
Amen? Yes. We can tell our neighbors,
है, छेउको साथीलाई यसो भन्नुहोस् त, तपाईँले छेउको साथीलाई भन्नुहोस् तपाईँलाई जागृति चाहिन्छ, परमेश्वरको वचनको गहिराईमा जाऊ भन्नुहोस् त।
you want revival? Go into the word of God. The second thing it says over there,
अब दोस्रो कुरो त्यहाँनिर के भनिएको छ भने
the righteous shall live by faith
धर्मी चाहिँ विश्वासैद्वारा जिउँछ अरे।
or revive by faith.
धर्मी मान्छे चाहिँ भित्रबाट जागृत चाहिँ विश्वासद्वारा हुन्छ भनेर भनेको छ।
So not only God's word,
अनि परमेश्वरको वचनले मात्र होइन,
but by faith.
तर जति तपाईँको विश्वास बलियो हुन्छ त्यति नै तपाईँ जागृत हुनुहुन्छ।
How do you get faith?
अब विश्वास कहाँबाट पाउँछ त?
By listening to the word of God.
वचनमै भनेको छ, जति तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ त्यति तपाईँको विश्वास पनि बढ्छ।
So how do we give life to others?
भनेपछि अरूहरूलाई पनि जीवन दिने तपाईँ कसरी बन्ने त?
How do we give revival to others?
हामीले अरूहरूमा पनि त्यो जागृति कसरी सार्ने त?
How do we receive life from others?
अनि अरूहरूबाट हामीले त्यो जीवन कसरी पाउने त?
How do we get revival from others?
अनि अरूहरूबाट हाम्रो जीवनमा पनि जागृति कसरी आउने त?
It is through prophecy,
अनि त्यो चाहिँ अगमबानीद्वारा
through the prophets.
है, अगमवक्ताहरूद्वारा।
Everybody say prophets.
सबैजनाले अगमवक्ता भन्नुहोस् त,
Everybody say prophecy.
सबैजनाले अगमबानी भनेर भन्नुहोस्।
Okay, let's look at one Bible verse.
हामी एउटा वचनको खण्डलाई हेर्नेछौँ,
2 Peter 1:20 and 21.
दोस्रो पत्रुस 1:20 र 21। दोस्रो,
Knowing this first of all, that no prophecy of scripture comes from someone's own interpretation, for no prophecy was ever produced by the will of man, but men spoke from God as they were carried along by the Holy Spirit.
सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्।
Everybody lift up your Bibles.
सबैजनाले आफ्नो आफ्नो बाइबल उठाउनुहोस् त,
Everybody, nice and high.
सबैजनाले माथि उठाउनुहोस् त आफ्नो बाइबल।
And say like this,
अनि यसरी भन्नुहोस्,
this is my prophecy.
भन्नुहोस् त, मेरो अगमबानी यही हो भन्नुहोस् त।
God's word is our prophecy.
ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरको वचन नै तपाईँको अगमबानी हो।
If you want to hear God speak to you,
के तपाईँ चाहनुहुन्छ प्रभु मसँग बोल्नुहोस् भनेर?
this is the Bible, this is the book God will speak to you.
परमेश्वरले तपाईँलाई हातमै जुन पुस्तक दिनुभएको छ त्योद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। आमेन, Hallelujah.
Hallelujah. Amen. So when we look at prophecy, we must remember that God's word is prophecy to us.
अनि अब सर्वप्रथम त अगमबानी भन्ने कुरो सम्झिने बित्तिकै तपाईँले एउटा कुरो बुझ्नुपर्छ, परमेश्वरको वचन चाहिँ तपाईँको लागि अगमबानी हो।
Yes, and God's word gives us life.
अनि
Prophecy means brings us life.
अर्को कुरो यो हो, परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। एउटा कुरो याद राख्नुहोस्, परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ, जागृत गराउँछ।
Okay, that is prophecy.
अनि अगमबानी भनेको त्यही नै हो।
Hallelujah.
Amen.
Hallelujah. Hallelujah. Everybody excited?
सबैजना एकदम खुसी हुनुहुन्छ, उत्साह लाग्यो।
So let's look at, I want to look at the word prophet.
अनि यो अगमवक्ता भन्ने शब्दलाई म हेर्न चाहन्छु।
Then I want to look at the word natural prophecy.
अनि त्यस पछाडि प्राकृतिक अगमबानी, स्वाभाविक अथवा प्राकृतिक अगमबानी भनेको के हो त्यो कुरालाई म हेर्नेछु।
And then I want to talk about supernatural prophecy.
अनि तर त्यस पछाडि चाहिँ म अलौकिक अगमबानीको विषयमा पनि बोल्न चाहन्छु।
So prophet, natural prophecy,
अनि अगमवक्ता अनि प्राकृतिक एउटा अगमबानी,
and supernatural prophecy.
तर प्राकृतिक मात्र नभएर अलौकिक अगमबानीको विषयमा पनि हामी हेर्नेछौँ।
So let us open our Bibles
आउनुहोस् हामी बाइबल खोलौँ।
and look at, hang on, let's look at the gift. Let's look at three different verses.
हामी तीनवटा बाइबलको खण्डहरूलाई हेर्नेछौँ।
Okay, the first one is in the book of Ephesians.
पहिलो चाहिँ एफिसीको पुस्तकमा छ,
Ephesians chapter 4,
एफिसी
verse 11.
4:11।
Yes.
एफिसी 4:11 के लेखेको छ भने, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्।
Over there, there are 5 types of gifts in the body of Christ that Jesus gave when he went back to heaven.
जब येशू फर्केर स्वर्गै जानुभयो त्यति बेला उहाँले मण्डलीभित्र चाहिँ यी पाँच प्रकारका मानिसहरू, पाँचवटा वरदान भएका मानिसहरू मण्डलीहरूमा हुनेछ भनेर उहाँले यो पाँचवटा वरदान दिइराखेर जानुभयो।
Apostles, or those who start a new work for God.
प्रेरितहरू, अनि प्रेरित भनेको चाहिँ कोही होइन जसले परमेश्वरको लागि नयाँ नयाँ सेवकाईहरू सुरु गर्छ, परमेश्वरको लागि नयाँ नयाँ कामहरूको थालनी गर्छ, उनीहरूलाई प्रेरित भनेर भनिन्छ।
And we'll explain what prophets are.
अनि अगमवक्ता के हो अहिले हामी पछि हेर्नेछौँ।
But evangelists are those who start new, new ways of evangelism for the church.
अनि प्रचारकहरू भनेको चाहिँ कोहरू हो भन्दाखेरि चाहिँ जसले सुसमाचार सुनाउने माध्यम भनेर चाहिँ मण्डलीमा जे पनि गर्छ, जे पनि कामहरू थाल्छ अथवा जसरी होस् परमेश्वरको सुसमाचार प्रचारको लागि उसले केही कुरोहरू सोच्छ भने ऊ चाहिँ प्रचारकको वरदान भएको व्यक्ति भयो।
And then pastors are those who are shepherds
अनि अब पास्टरहरू चाहिँ गोठालाहरू हुन्।
all the time with the people of God.
अनि उनीहरू चाहिँ यस्ता व्यक्तिहरू हर समय परमेश्वरका जनहरूकै साथमा भइराख्ने।
And then the last one, teachers, they are the ones who teach the Bible.
अनि अन्तिममा चाहिँ शिक्षकहरू, अनि उनीहरूले चाहिँ बाइबल सिकाउँछन्, शिक्षकहरू।
Theology, doctrine,
अनि बाइबलको थियोलोजी भनेर भन्यो, सिद्धान्तहरू सिकाउने व्यक्तिहरू।
how to work with youth, how to work with children, how to work with leaders,
अनि उनीहरूले चाहिँ शिक्षकहरूले यही सिकाउँछ, केटाकेटीहरूसँग कसरी काम गर्ने, जवानहरूसँग काम कसरी गर्ने, अगुवाहरू कसरी खडा गर्ने, वचनद्वारा सिकाउने व्यक्तिहरू चाहिँ शिक्षक भयो।
how to work with marriage,
अनि वैवाहिक जीवन कसरी जिउनु सिकाउने व्यक्तिहरू, अनि आमा बुवाहरूलाई कस्तो शिक्षा दिएर कसरी हुर्काउने,
how to work with parents, how to work with non-Christians of other religions.
अनि अरू धर्मका मान्छेहरूको बिचमा कसरी काम गर्ने।
So these teachers, they teach many different topics.
अनि यहाँनिर शिक्षकहरू भनेर भनेको छ नि, उनीहरूले चाहिँ धेरै विषयमा उनीहरूले चाहिँ सिकाउँछन्।
But today I'd like to talk about prophets,
तर आज चाहिँ म केवल अगमवक्ताहरूको विषयमा बोल्न चाहन्छु।
and then natural prophecy, and then supernatural prophecy.
अनि त्यस पछाडि चाहिँ प्राकृतिक अगमबानी के हो, अलौकिक अगमबानी के हो, त्यो विषयमा म सिकाउन चाहन्छु।
So Jesus went to heaven
येशू स्वर्ग जानुभयो
and he gave gifts.
अनि उहाँले हामीलाई वरदान दिनुभयो।
One of the gifts is prophet.
अनि उहाँले दिनुभएको वरदानहरूमध्ये एउटा चाहिँ अगमवक्ता हो।
What is it?
अगमवक्ता के रहेछ त? अगमवक्ता के रहेछ? वरदान कसले दिनुभएको वरदान? येशूले। येशूले हामीलाई छोडेर जानुभन्दा अगाडि मण्डलीमा अगमवक्ता पनि एउटा वरदानको रूपमा दिएर जानुभयो।
So let's say that in Nepali, Jesus gave the gift of prophet to us.
हामी यसो भन्नुहोस् त, येशूले हामीलाई अगमवक्ताको वरदान दिनुभयो।
Not the Father,
पिताले दिनुभएको होइन, पवित्र आत्माले पनि दिनुभएको होइन, येशूले हामीलाई अगमवक्ताको वरदान दिइराखेर जानुभयो।
Holy Spirit, no. Jesus. Hallelujah.
Amen, Amen.
Hallelujah. Now what is a prophet?
अब अगमवक्ता को हो त?
In Greek there is a very nice word.
ग्रीकमा एउटा राम्रो शब्द छ
It's called mentor.
है, त्यहाँनिर चाहिँ मेन्टोर अथवा हुर्काउने व्यक्ति भनेर भनेको छ।
When the king was going on a journey,
विशेष गरी राजा चाहिँ कुनै यात्रामा जान्थ्यो,
oh, they used to go for 1 year, 2 years
अनि राजाहरू त एक वर्ष दुई वर्षको लागि जान्थे।
for war and other purposes.
अब लडाईँको लागि अथवा अरू अरू कामहरूको लागि राजाहरू यसरी यात्रामा जाँदा चाहिँ कतिचोटि एक वर्ष दुई वर्षको लागि जान्थे बाहिर।
And they used to keep their child with one person for 2-3 years, and they call that person mentor.
तपाईँलाई थाहा छ, राजाहरू बाहिर यसरी एक वर्ष दुई वर्षको लागि जाँदा आफ्नो छोराछोरी चाहिँ एकजना हुर्काउने व्यक्ति जिम्मेवार दिएर जिम्मेवार व्यक्तिको हातमा छोडेर जान्थे, ताकि राजाहरू अब बाहिर जाँदा चाहिँ त्यतिन्जेल चाहिँ त्यो व्यक्तिले त्यो बच्चालाई सबै कुरो सिकाउने हुर्काउने काम गर्थ्यो। उनीहरूलाई चाहिँ मेन्टोर अथवा हुर्काउने व्यक्ति भनेर भनिन्थ्यो।
So the mentor's job is a kingmaker.
भनेपछि चाहिँ त्यो हुर्काउने व्यक्तिको काम के हो? राजा बनाउने काम नि। त्यो राजकुमारलाई उसको हातमा छोडिराखेर बाउ बाहिर जाँदाखेरि चाहिँ अब त्यो सानो बालकलाई चाहिँ राजा कसरी बनाउनु, त्यो हुर्काउने व्यक्तिलाई चाहिँ मेन्टोर भनेर भनिन्थ्यो।
So a prophet
अनि अगमवक्ता चाहिँ,
is a person who is with you to help you to see what is your ministry, what is your calling, and how to succeed in it.
अनि अगमवक्ता पनि त्यो व्यक्ति हो जसले तपाईँलाई सहायता गर्छ। केमा सहायता गर्छ भने तिम्रो दान वरदान यो रहेछ, तिमीले सेवकाई यसरी गर्नु। अनि तपाईँलाई उसले उत्साह दिएर सिकाएर सम्झाएर बुझाएर चाहिँ तपाईँलाई चाहिँ तपाईँको दर्शनमा, तपाईँको बुलाहटमा उसले सफल हुनको लागि सहायता गर्छ।
For example, Billy Graham is a very famous evangelist,
उदाहरणको लागि Billy Graham एकदमै प्रख्यात है, नाम चलेको प्रचारक हो।
one of the biggest evangelists in the whole world.
यदि संसारैमा सबभन्दा धेरै आत्मा कसले बचाए भनेर विश्वासीहरूको बिचमा यदि तपाईँले सोधपुछ गर्नुभयो भने बिली ग्राहमको नाम आउँछ।
But nobody in the world knows
तर संसारमा कसैले कसलाई चाहिँ चिन्दैन भने
his mentor.
बिली ग्रामलाई हुर्काउने, प्रभुमा हुर्काउने चाहिँ को रहेछ भनेर उसलाई चाहिँ फेरि संसारले चिन्दैन।
His name is Mordecai Ham.
अनि मोर्डेकाई ह्याम भन्ने एकजना विश्वासी हुनुहुन्थ्यो, उसले चाहिँ बिली ग्रामलाई प्रभुमा हुर्काएको।
He brought him to Christ.
अनि उसले नै बिली ग्रामलाई प्रभुमा पनि ल्यायो।
He helped him in his faith.
अनि बिली ग्रामलाई विश्वासमा उसले अगाडि बढ्नको लागि सहायता गर्यो।
There would be no Billy Graham without Mordecai Ham.
तपाईँलाई थाहा छ, मोर्दकाई ह्याम भन्ने व्यक्ति नभएको भए त बिली ग्राम पनि हुन्थेन, किनभने प्रभुमा ल्याउने, प्रभुमा हुर्काउने त मोर्दकाई ह्याम हो, बिली ग्रामलाई त्यो सबै कुरो गरिदिने।
A prophet is an invisible person.
तपाईँलाई थाहा छ, अगमवक्ता भनेको चाहिँ एकदमै लुकेको, कसैले उसले के गरिरहेको छ सबैजनाले देख्दैन।
Pastor is a visible person.
अब पास्टरको काम त सबैजनाले देख्छ, पास्टर त सधैँ अगाडि नै हुन्छ।
Evangelist is a visible person.
अनि प्रचारकको काम पनि एकदमै सबैले देख्ने काम हो।
Teacher is a visible person.
अब बाइबलको शिक्षा दिने व्यक्तिहरू, टिचरहरू पनि एकदम सबैजनाले देख्ने, ऊ त सधैँ पब्लिकको अगाडि नै हुन्छ।
But a prophet is an invisible person.
तपाईँलाई थाहा छ, अगमवक्ता चाहिँ तर एकदम अगाडि सबैले देख्ने ठाउँमा उसले काम गर्दैन है, तर ऊ चाहिँ ब्याकग्राउन्डमा, ऊ चाहिँ पृष्ठभूमिमा है त बसेर उसले चाहिँ गर्नुपर्ने काम गर्छ।
When I was in school,
जब म स्कुल पढ्थेँ,
my sports teacher, his name was Samuel.
मेरो स्कुलमा म स्कुल पढ्दै गर्दा हामीलाई खेलकुद सिकाउने टिचरको नाम चाहिँ सामुएल थियो।
But he was more than a sports teacher.
तर उहाँ चाहिँ खेलकुदको टिचर भन्दा पनि बढ्ता हुनुहुन्थ्यो हाम्रो लागि।
He was always with me.
उहाँले कहिल्यै मेरो साथ छोड्नु भएन।
He was always encouraging me.
उहाँले मलाई जहिले उत्साह दिइराख्नुहुन्थ्यो।
In fact, many times I heard him
अनि धेरैचोटि मैले के सुने भने
talking about me
मेरो बारेमा उहाँले कुरा गर्नुहुन्थ्यो, अनि मेरो बारेमा उहाँले अरू विद्यार्थीहरूसँग कुरा गर्दै गरेको पनि मैले सुन्थेँ।
to the other students and saying, be an example. See the example of Brian. Be like that.
अनि मैले अरूहरूलाई उहाँले के भन्दै गरेको सुन्थेँ भने ब्रायन जस्तो हुनुपर्छ है, तिमीहरू पनि ब्रायनले जस्तो काम गर्नुपर्छ भनेर उहाँले मेरो बारेमा भन्दै गरेको चाहिँ मैले सुन्थेँ।
Whenever I thought of him,
जब जब पनि मलाई त्यो सरको बारेमा सोच आउँथ्यो,
I felt I was 10 feet tall.
मलाई चाहिँ यस्तो लाग्थ्यो, त्यो सरको बारेमा सोच्दै पछि म चाहिँ आफूलाई 10 फुट अल्गो महसुस गर्थेँ।
Whenever I thought of that teacher during my school years, I felt nothing is impossible for me to do.
अनि जब जब पनि त्यो सरको बारेमा सुन्थेँ, सोच्थेँ, त्यो स्कुल पढ्दाखेरि मलाई यस्तो महसुस हुन्थ्यो, केही पनि छैन हौ मैले गर्न नसक्ने, किनभने मेरो जीवनमा त्यस्तो मान्छे थियो नि त जसले जहिले पनि मलाई उत्साह दिइरहेको। अनि उहाँको बारेमा सोच्दै पछि हो म त जे पनि गर्न सक्छु भन्ने आँट आउँथ्यो मलाई।
Then when I went to Bible college,
जब म बाइबल कलेज गएँ,
I had another teacher.
Bible कलेजमा मैले अर्को एउटा टिचर भेटाएँ।
He was the registrar of the college.
अनि स्कुलमा रेजिस्ट्रार चाहिँ उहाँ हुनुहुन्थ्यो।
His name is also Samuel.
अनि बाइबल कलेजमा जुन व्यक्ति, जुन सर मैले भेटाएँ, उहाँको नाम पनि सामुएलै रहेछ।
And he made me and one another boy examples in the whole college.
उहाँ पनि यस्तो खाले सर हुनुहुन्थ्यो, पुरै कलेजको अगाडि मेरो बारेमा घरिघरि उहाँले उदाहरण दिने।
And every week once he used to meet for Bible study with this other brother and me.
अन्त म त होइन, म र अर्को एउटा भाइ थियो, हामी दुईजनालाई चाहिँ साह्रै उहाँले के भने उत्साह दिने, फुर्काउने, अरूको अगाडि हामीलाई जहिले पनि उनीहरूको उदाहरण हेर भनेर भने हप्तामा एकचोटि उहाँ व्यक्तिगत रूपमा हामी दुई भाइसँग चाहिँ बाइबल स्टडी गर्न, बाइबल अध्ययन गर्न पनि भेट्नुहुन्थ्यो।
Anybody came against us, he used to become like a lion.
त्यो बाइबल कलेजमा कसै चाहिँ हाम्रो विरुद्धमा आइहाल्यो भने त्यो सर चाहिँ हाम्रो लागि सिंह जस्तै गर्जिहाल्ने, हाम्रै पक्षमा हुने।
I thought, when I leave Bible college,
मलाई चाहिँ यस्तो लाग्यो, जब म बाइबल कलेज छोडेर जान्छु,
I will win the whole world to Jesus.
यस्तो लागेको थियो म त संसारलाई नै येशूको लागि जित्छु भन्ने आँट चाहिँ उहाँले पैदा गर्नुभयो।
That's how he made me feel.
किनभने त्यो सरले मलाई त्यस्तै महसुस गराउने, तिमीले जे गर्न सक्छौ भन्ने खालको महसुस गराउँथ्यो।
And true enough, I started Agape Mission International after college.
अनि साँच्ची नै मैले त्यो बाइबल कलेज सक्ने बित्तिकै अहिले जो अगापे मिसन इन्टरनेसनल भन्ने हाम्रो सेवाकाई छ त्यो मैले सुरु गरेँ।
And now we are working in Bhutan and China and India and Nepal.
अनि अहिले हामी भुटानमा, चाइनामा, इन्डियामा, नेपालमा हामी काम गरिरहेका छौँ।
And how did that happen?
अनि यो सबै कसरी भयो त?
Because he made me feel
किनभने त्यो सरले चाहिँ मलाई भित्रबाट कस्तो महसुस गरायो भने,
that I am a man of God.
अनि उहाँले चाहिँ मलाई साँच्चै नै मलाई भित्रबाट म त परमेश्वरको जन हो, म त प्रभुको लागि जे गर्न सक्छु भन्ने आँट चाहिँ मलाई उहाँले दिनुभयो।
And today, I just feel like we have a ministry to pastors, Pastors Retreat Center,
अनि आज अनि अहिले चाहिँ मलाई साह्रो पास्टर बुवाहरूको लागि एकदम बोझ लाग्छ है। पास्टर बुवाहरूको लागि रिट्रिट गर्न, आएर प्रार्थना गर्न, आराम गर्नको लागि एउटा घर पनि हामीले लिएका छौँ।
Bethesda Bishram.
त्यसलाई हामी बेथेस्दा विश्राम भन्छौँ।
We also have an ashram called Bethel Ashram,
अनि बेथेल आश्रम भन्ने हाम्रो अर्को घर पनि छ।
where we train up and mentor young people for ministry.
अनि त्यहाँनिर चाहिँ हामी जवान व्यक्तिहरूलाई सेवाकाईको लागि तयार पार्ने काम हामी गर्छौँ।
We also have 8 trainings for women at risk.
अनि जोखिममा परेका दिदीबहिनीहरूलाई हामी 8 प्रकारको सिपमूलक तालिमहरू दिन्छौँ।
And we have 4 ministries for children on the streets.
अनि सडकमा भएका बच्चाहरूको बिचमा काम गर्ने सेवाकाई पनि हाम्रो 4वटा माध्यमहरू, 4 ठाउँ हाम्रो सेवाकाईहरू छ।
And we work with more than 300 churches in Nepal.
अनि नेपालमा सायदै 300 भन्दा बढी मण्डलीहरूसँग हामी मिलेर काम गर्छौँ।
But when I look back,
तर मेरो जीवनमा यसो फर्केर हेर्दा
I'm a man of God
है, मलाई चाहिँ साँच्ची नै यस्तो महसुस भयो एक समय, म चाहिँ परमेश्वरको जन हो।
because of this sir called Samuel.
अनि यो सामुएल सरकै कारणले गर्दा उहाँले मलाई यति धेरै आँट दिनुभयो, हो म त परमेश्वरको जन हो, म त जे पनि गर्न सक्छु भन्ने खालको आँट चाहिँ मेरो जीवनमा हालिदिनु भयो।
So what is a prophet?
भनेपछि अगमवक्ता को हो त?
He is the wind beneath your wings.
तपाईँलाई थाहा छ, तपाईँको पखेटाहरू यदि हो भने तपाईँको पखेटामा है उचाल्ने, तपाईँलाई उड्नलाई सहायता गर्ने त्यो हावा चाहिँ अगमवक्ता हो है।
He helps you succeed.
तपाईँलाई सफल हुनको लागि अगमवक्ताले सहायता गर्छ।
Say that in Nepali.
नेपालीमा भनौँ है त, प्रोफेट है, अगमवक्ता चाहिँ सबैले भन्नु है त, अगमवक्ता चाहिँ
With actions, with actions.
उहाँले गरेको एक्सन, म भन्छु तपाईँहरूले एक्सन चाहिँ उहाँले जस्तै गर्ने है त। अगमवक्ता चाहिँ मेरो पखेटा मुनि मलाई उड्नको लागि सहायता गर्ने बतास हो।
Amen?
Amen.
That's what, yes, give Jesus a clap.
येशूको लागि हामी ताली बजाउँ है त।
Now let's look at the book of Romans chapter 12, 3 to 8.
रोमी 12:3-8 हामी हेरौँ है त। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमवाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित।
Okay, so over there, we are looking at the gift of prophecy.
यहाँ के लेखेको छ भने यहाँनिर अगमबानीको वरदान हामी देख्छौँ।
Then we are looking at the gift of Serving,
सेवा गर्ने वरदानको बारेमा हामी देख्छौँ, शिक्षा दिने वरदान, उत्साह दिने पनि वरदान, उदारसँग मुठी खोलेर दिने पनि वरदान, अगुवाई गर्ने वरदान, कृपा देखाउने वरदान।
teaching, encouraging, generosity, leading, mercy. So there are over there 7 gifts.
त्यहाँनिर 7वटा वरदानहरूको बारेमा लेखेको छ।
And if you look at all the gifts,
यदि तपाईँले त्यो सबै वरदानहरूलाई हेर्नुभयो भने
it is natural gifts that we are created with.
यो त प्राकृतिक स्वाभाविक दान वरदानहरू हो। हामी मान्छे जन्मिँदैखेरि हामीले कुनै न कुनै वरदान बोकेरै आएका छौँ। यहाँ भएको वरदानहरू चाहिँ
Some people are born with mercy gift.
कतिजनाले चाहिँ एकदम दयालु है, मान्छेलाई छिट्टै दया देखाउने, कृपा देखाउने हुन्छ।
Some are born with leadership gift.
कतिजना चाहिँ अगुवापनको वरदान हुन्छ।
Some are born with generosity gifts.
कतिजना चाहिँ जन्मिँदैखेरि एकदम मुठी खोलेर अरूलाई दिने खालको, बाँड्ने खालको हुन्छ।
Some are born with encouraging gifts.
कोही कोही चाहिँ एकदम उत्साह दिने प्रकारको हुन्छ।
Some are born with teaching gifts.
कोही कोही चाहिँ शिक्षा दिने वरदान बोकेरै जन्मेको हुन्छ।
And some are born with prophecy gifts.
अनि यहाँ लेखेको छ कोही कोही चाहिँ अगमबानी बोल्ने वरदान लिएरै जन्मेको हुन्छ भनेर।
Now, what is this prophecy?
अब यो अगमबानी चाहिँ कुन अगमबानी हो त?
Listen very carefully.
ध्यान दिएर सुन्नुहोस् है।
It's a natural gift.
यो चाहिँ प्राकृतिक वरदान हो।
The better word we can use for this is counseling.
यहाँ भनेको चाहिँ यहाँनिर जुन प्रकारको अगमबानी भनेर भनेको छ नि, त्यो चाहिँ काउन्सिलिङ भनेको चाहिँ तपाईँलाई सम्झाउने, बुझाउने, सरसल्लाह दिने वरदान भएकोलाई चाहिँ यो अगमबानीको वरदान भएको भनेर भनेको हो।
So the natural gift of prophecy is the ability to counsel and give good advice to somebody.
यहाँनिर भनेको प्राकृतिक अगमबानीको जो कुरा गरेको छ, यो चाहिँ यदि तपाईँमा मान्छेलाई सम्झाउने, काउन्सिलिङ गर्ने, सरसल्लाह दिएर तपाईँले उसलाई बुझाउने र उसलाई सहायता गर्ने वरदान यदि तपाईँमा छ भनेदेखि चाहिँ यो चाहिँ तपाईँको वरदान हो। यहाँनिर अगमबानीको वरदान भनेको चाहिँ काउन्सिलिङको वरदान भनेको हो।
For example, my mother said,
उदाहरणको लागि मेरो आमाले मलाई भन्नुहुन्थ्यो,
Brian, the way to start something is to begin.
उहाँले मलाई भन्नुहुन्थ्यो, ब्रायन, यदि केही तिमीले थालनी गर्नु छ भनेदेखि त सुरु गरिहाल न भनेर भन्नुहुन्थ्यो।
So I realize now
मैले अहिले बुझ्दाखेरि चाहिँ के लाग्छ भने
that I had the weakness of procrastination.
मलाई चाहिँ मेरो कमजोरी चाहिँ के थियो भने भोलि गर्छु, भोलि गर्छु, अब पछि गरौँला भन्ने खालको मेरो बानी थियो।
And my mother saw that.
अनि मेरो आमाले चाहिँ यसको कमजोरी यो रहेछ भनेर देख्नुभयो।
And she prophesied against that.
अनि उहाँले चाहिँ मेरो कमजोरीको विरुद्धमा सल्लाह दिनुभयो अथवा अगमबानी दिनुभयो।
But she didn't say like that.
तर उहाँले यसरी भन्नु भएन।
Ah, खालि बोल्छ तर के पनि गर्दैन।
So my mom did not say, oh, he only talks but he doesn't do anything.
हो हो हो, गर्ने गर्ने तर गर्दै गर्दैन।
He says, I will do it, I will do it, but he never does it.
Room सफा गर छोरा,
Clean up your room, my son.
म गरिहाल्छु नि।
I will do it, I'll do it.
3 दिन भयो रुम सफा छैन।
It's been 3 days, but his room is still dirty.
Son, can you go down and make me a cup of tea?
छोरा तल गएर लु त मलाई एक कप चिया बनाएर लिएर आऊ।
Yes, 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 I'll do it, yes, yes.
हुन्छ हुन्छ, म बनाइदिन्छु बनाइदिन्छु।
Oh, म बनाइदिन्छु।
I will make, I will make.
3 घन्टा सक्यो, चिया आएन।
It's been 3 hours, but the tea does not come up.
Why?
किन होला?
Because I had the weakness of always putting off for tomorrow what I could complete today.
किनभने मेरो चाहिँ कमजोरी के थियो भने आजै भ्याउने काम पनि, आजै सक्ने कामलाई पनि अब भोलि गर्नु पर्यो, भोलि गर्दा पनि के हुन्छ त भन्ने खालको बानी मेरो थियो।
So the natural gift of prophecy is
अनि यो स्वाभाविक रूपमा, प्राकृतिक रूपमा अगमबानी बोलिहाल्ने वरदान भएको मान्छेहरूको चाहिँ
they will see what the devil is doing in your life
अनि उसले चाहिँ के गर्छ भने तपाईँको जीवनमा ओहो यो त दुष्टको काम हो भनेर जब देख्छ
They will do the exact opposite.
अनि उसले चाहिँ अब त्यो कुरो, त्यो बानी तपाईँको कसरी छुट्याउने, अनि तपाईँलाई यसरी सल्लाह दिन्छ, यस्तो यस्तो कुराहरू भन्छ जसले चाहिँ तपाईँलाई त्यो कमजोरीलाई छोडेर चाहिँ परिवर्तन हुनको लागि सहायता गरोस्।
For example, my mother saw that I'm always putting off for tomorrow what I could do today.
उदाहरणको लागि अनि मेरो आमाले चाहिँ देखेछ, ओहो आजै सक्ने काम पनि यसले त भोलि गर्छु भोलि गर्छु भनेर भन्छ, यो त यसको कमजोरी रहेछ।
So she said, Brian, the way to start something,
अनि उसले चाहिँ के भन्यो, Brian हेर है बाबु, केही कुरो तिमी गर्न चाहन्छौ भनेदेखि चाहिँ थालिहाल्नु, अहिले नै सुरु गरिहाल्नु भनेर चाहिँ उहाँले भन्नुभयो, ब्रायन पछिको लागि नराख्नु, तिमीले अहिले नै थाल्नु, तिमीले थाल्यौ भने त्यो काम सकिहाल्छ भनेर मलाई उत्साह दिनुभयो।
start it now. Don't keep for later. So the natural gift of prophecy is,
अब त्यही कारणले गर्दाखेरि कसैमा प्राकृतिक उसलाई अगमबानी बोल्ने उसको स्वभावै रहेछ, उसले आफूलाई रोक्नै सक्दैन है, मान्छेलाई काउन्सिलिङ दिइहाल्ने, सल्लाह दिइहाल्ने उसको यदि वरदान रहेछ भने
they won't do like this to you.
त्यस्तो वरदान भएको मान्छेले तपाईँलाई यसो गर्दैन।
Oh, in the name of Jesus,
अनि उनीहरूले चाहिँ येशूको नाममा भनेर भन्दैन,
thus says the Lord,
परमप्रभु भन्नुहुन्छ
that I shall do this.
अनि तिमीले चाहिँ यो गर्नेछौ।
But even though they don't do that,
बुझ्नुभयो? स्वाभाविकै रूपमा अगमबानीको वरदान है, मान्छेलाई सल्लाह दिने, मान्छेलाई उत्साह दिने, मान्छेलाई सहायता गर्छु, यो भाइलाई यो बहिनीलाई यो कमजोरीलाई छोडेर राम्रो बनाउँछु भनेर त्यस्तो सोच र त्यस्तो वरदान भएको मान्छेले चाहिँ एकदम पवित्र आत्माको उपस्थितिमा अगमबानी बोल्छ भन्ने छैन। उनीहरूले चाहिँ स्वाभाविक रूपमा नेचुरली तपाईँलाई काउन्सिलिङ दिएको हिसाबले, तपाईँलाई सल्लाह दिएको हिसाबले तपाईँलाई अगमबानी दिन्छ।
and you should be aware
अनि तपाईँलाई थाहा छ तपाईँ यो विषयमा तपाईँ के हुनुहुन्छ, सचेत हुनुपर्छ।
that they are telling you something from God. Whatever's coming from God, that's a prophecy.
अनि याद राख्नुहोस्, तपाईँलाई त्यसरी काउन्सिलिङ दिने, सल्लाह दिने, तपाईँलाई उत्साह दिने मान्छेले चाहिँ तपाईँलाई प्रभुबाटै भनेको हो। तर यति तपाईँले नसम्झिनु, अब वर्सिपको बेलामा यस्तो कामेर भनेको भए पो अगमबानीको रूपमा भनेर नलिने। याद राख्नुहोस्, उनीहरूले स्वाभाविक रूपमा नेचुरल प्रकारले मान्छे बोलेको जस्तो प्रकारले तपाईँलाई उत्साह दिन्छ, तर त्यो प्रभुबाटै आएको शब्द हो, तपाईँलाई सुधारको लागि प्रभुबाटै आएको शब्द हो। त्यसलाई तपाईँले अगमबानीकै रूपमा लिनुपर्छ।
Okay, how many of you want counseling prophecy?
कतिजनालाई काउन्सिलिङ प्रकारको अगमबानी चाहिन्छ? चाहिन्छ नि है।
How many of you want to give counseling prophecy?
अनि तपाईँ पनि त्यो प्रकारको काउन्सिलिङ प्रकारको अगमबानी दिने व्यक्ति कतिजना हुन चाहनुहुन्छ?
Great. Now, listen.
अब ध्यान दिएर सुन्नुहोस् है, तपाईँले यसो भन्न मिल्दैन।
You cannot say like this. For example, if I tell my wife like this,
उदाहरणको लागि यदि उहाँले मलाई यसो भन्नुभयो भने,
then there will be a big fight in the house.
उहाँले मलाई यसो भन्नुभयो भनेदेखि चाहिँ बडो झगडा हुन्छ घरमा।
झगडा हुन्छ, युद्ध हुन्छ, मेरो जीवन खराब हुन्छ।
There will definitely be a war and my life will be hell.
If I say like this,
यदि मैले यसो भने भने,
Reshma, my wife,
Reshma मेरो श्रीमती,
you're very beautiful,
तिमी राम्री त छौ, तर
but she will not remember that I told her she's beautiful.
त्यो तर पछि के भन्दो रहेछ, म त त्यसलाई नै पक्रिरहेको छु नि। पहिला तिमी राम्री छौ भनेको कुरोलाई त म त बिर्सिहाल्छु, हो कि होइन भन्नुहोस् त, हो कि होइन? तर पछि के आउँछ त्यो पो ठुलो कुरो हुन्छ त।
Oh,
तर अब मैले यसो भने रे, यदि उहाँले मलाई यसो भन्नुभयो अरे, तिमी कस्तो अल्छिनी,
if I tell her, you are lazy, युद्ध सुरु भयो।
वार स्टार्ट, युद्ध सुरु भइहाल्यो नि घरमा, होइन?
If I tell her,
यदि मैले उहाँलाई यसो भने,
you never give me tea,
तिमीले मलाई कहिले चिया पकाएर दिएनौ,
you always are late for church,
तिमी जहिले जहिले पनि मण्डली जाने बेलामा तिमी ढिलै हुने,
that is a false prophecy.
यस्तो खालके शब्दहरू चाहिँ झुटा अगमवक्ता हो है, याद राख्नुहोस्।
You can never tell a person, you never do this, you're always this, you're lazy.
तपाईँले मान्छेलाई कहिले सुधार्नु सक्नु हुँदैन यदि तपाईँले तिमी जहिले पनि तिमी कहिले पनि अथवा तिमी अल्छी भन्ने हिसाबले तपाईँले सुधार्न खोज्नुभयो भने त्यो चाहिँ झुटा अगमवक्ता हो। त्यसले सुधार हुँदैन, त्यसले चाहिँ युद्ध चाहिँ सुरु हुन्छ।
The word for false prophecy is the word zid.
अनि यो झुटा अगमबानी भन्ने शब्दलाई चाहिँ हिब्रूमा
Yeah.
चाहिँ जिद भन्दो रहेछ।
It means to boil up or cook up.
अनि त्यो भनेको चाहिँ उमाल्नु अथवा पकाउनु भनेको रहेछ
In other words, make it up.
है। अर्को भनाइमा चाहिँ पकाउनु नि, बनाउनु नि भनेको, बनाएर भन्नु भनेको रहेछ।
God does not accuse anybody.
तपाईँलाई थाहा छ, परमेश्वरले कसैलाई दोस्याउनु हुँदैन, आरोप लाउनु हुँदैन।
When you say, you're a wonderful brother, but
यदि तपाईँले भाइ तपाईँ राम्रो त हुनुहुन्छ तर भन्नुभयो भने अब याद राख्नुहोस्, त्यो दुष्टबाट हो।
what? That's from the devil.
किनभने आखिर उसले त्यो तरको अगाडि तपाईँले के भन्नुभयो उसले केही सुन्दैन, तर पछाडि तपाईँले जे कमजोरी देखाउनु भयो त्यो चाहिँ सुन्छ उसले
You did the zid, you boiled it up, you cooked it up.
है। तपाईँले त्यो त जित गरेको अरे हिब्रू शब्द रहेछ। त्यो भनेको अर्थ चाहिँ तपाईँ आफैले यसो यताउति मिलाएर है पस्किएको हो नि त्यो त।
You are lazy, you're terrible, you are horrible, you're useless.
तपाईँले मान्छेलाई सुधार्नकै लागि पनि ए तँ अल्छे, तँ कहिले यसो गरिनस्, कहिले उसो गरिनस् भन्ने हिसाबले तपाईँ नबोल्ने।
But the real prophecy is not like that.
तपाईँलाई थाहा छ, साँच्ची नै सल्लाहकार हो, साँच्ची नै अगमबानी बोल्ने व्यक्ति हो, मान्छेलाई सुधार्ने व्यक्ति हो भनेदेखि उसले यसरी बोल्छ।
Will never say never, never say always, never accuse, and never say but words.
तपाईँलाई थाहा छ, यो साँचो अगमवक्ताहरू जसले साँच्ची नै तपाईँलाई सुधार्न खोज्छ, प्रभुबाटै बोल्छ, उनीहरूले तिमी कहिले यसो गरेनौ, जहिले तिमी यस्तो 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 त हो तर भनेर बोल्ने व्यक्तिहरूले चाहिँ उसले त्यो मान्छेको सुधारै गर्दैन नि है, उसले केही पनि बनाउँदैन, खालि उसले बिगार्ने काम मात्रै गर्छ।
You don't have to tell all the bad things that a person has done.
तपाईँलाई थाहा छ, अब त्यो व्यक्तिले गरेको सबै नराम्रो कामको बारेमा तपाईँले उसलाई बयान गरिराख्ने कामै छैन नि।
The devil is already there to do that.
तपाईँलाई थाहा छ, दोस्याउने र आरोप गर्ने काम त दुष्टले गरिहाल्छ नि, त्यो त उसको काम हो। तपाईँले किन दोस्याउनु, तपाईँले किन आरोप लाउनु?
किन शैतानको काम लिने?
Why should we work for devil?
हैन? He already has his job.
किनभने शैतानको काम नै आरोप लाउनु र दोस्याउनु हो, त्यो त उसको काम हो।
Don't make him unemployed and take his job.
अनि शैतानको काम तपाईँले हात पारेर उसको काम किन खोज्दिने होइन? दोस्याउने र आरोप लाउने काम त उसको हो नि, तपाईँले उसको काम किन खोज्ने?
Your job is to hear from God through his word
तपाईँको काम चाहिँ प्रभुबाट सुन्ने, परमेश्वरको वचनद्वारा तपाईँले प्रभुबाट सुन्ने, अनि तपाईँले त्योद्वारा मान्छेलाई उत्साह दिने, त्योद्वारा मान्छेहरूको सुधार गर्ने।
and tell the other person. Hallelujah.
Amen.
Is it clear?
स्पष्ट छ है, बुझ्नुभयो?
Okay. Natural prophecy.
अब यो चाहिँ प्राकृतिक, यो चाहिँ स्वाभाविक रूपमा मान्छेहरूमा अगमबानीको वरदान भएका व्यक्तिहरू चाहिँ यस्तो हुन्छ भनेर भनेको हो।
Yeah? So, when we receive true prophecy from God,
जब हामीले परमेश्वरबाट एउटा साँचो अगमबानी पाउँछौँ,
when we get a real prophet from God instead of a false prophet,
तपाईँले झुटा अगमवक्ताको सट्टामा यदि तपाईँले साँच्चै नै सच्चा अगमवक्ता परमेश्वरबाट वरदानको रूपमा जब तपाईँको जीवनमा तपाईँले पाउनुहुन्छ,
after you meet with them,
तपाईँलाई थाहा छ परमेश्वरबाटको अगमवक्ताहरू चाहिँ यस्तो हुन्छ, तपाईँले एकछिन उसलाई भेट्ने बित्तिकै
you feel like you're 10 feet tall.
तपाईँलाई नि सट्टै हाइट बढेर म त 10 फिटको भएँ भन्ने महसुस हुन्छ। साँच्चीको अगमवक्ताहरूले चाहिँ तपाईँलाई तल्लो र होचो महसुस गराउँदैन, म कस्तो अल्गो 10 फिटको रहेछु भन्ने जस्तो तपाईँलाई महसुस गराउँछ।
Even they'll be talking about your weaknesses, but they'll tell it in such a nice way that you will run to change in that bad habit.
तपाईँलाई थाहा छ त्यो अगमवक्ताले तपाईँको कमजोरीकै बारेमा बताएको होला, तपाईँको पापकै बारेमा बताएको होला, तर उसको बताउने तरिका यस्तो हुन्छ, कहिले गएर पश्चाताप गरेर प्रभुमा फर्क्यौँ जस्तो महसुस गराउँछ तपाईँलाई।
Hallelujah.
Amen.
Hallelujah. You will always feel encouraged.
सच्चा अगमवक्ताले जहिले तपाईँलाई उत्साह दिन्छ,
You will always feel comfort.
तपाईँले सान्त्वना पाएको महसुस गर्नुहुन्छ प्रभुबाट ऊद्वारा।
And you'll always feel built up.
अनि जहिले पनि तपाईँलाई मलाई निर्माण गर्यो, मलाई विकास गर्यो, अझै राम्रो बनायो भन्ने महसुस हुन्छ। सच्चा अगमवक्ताले तपाईँको जीवनमा त्यस्तो काम गर्छ।
When you receive prophecy,
जब तपाईँले त्यो अगमबानीलाई लिनुहुन्छ, तपाईँलाई उत्साह लाग्छ,
you'll feel encouraged. You'll feel comforted.
तपाईँले सान्त्वनाको महसुस गर्नुहुन्छ।
And you'll feel built up in your faith.
अनि तपाईँलाई विश्वासमा चाहिँ बढेको, मेरो त वृद्धि पो भयो भन्ने महसुस गर्नुहुन्छ। अनि याद गर्नुभयो, उहाँले भन्नुभयो अब परमेश्वरको अगमवक्ताले कहिले तपाईँको पाप चाहिँ नदेखाउने काम या तपाईँको कमजोरी नबताउने काम गर्दैन भनेको होइन। हो, तपाईँको पापको बारेमा उसले बताइदिन्छ, तपाईँको कमजोरीको बारेमा पनि बताइदिन्छ, तर उसको बताइदिने तरिका यस्तो हुन्छ, तपाईँलाई कहिले गएर पश्चाताप गरेर अबै म त प्रभुमा सुध्रिहालौँ भन्ने खालको महसुस चाहिँ उसले तपाईँलाई गराइदिन्छ।
They will see what the devil is doing in your life and they will prophesy exactly opposite of it.
तपाईँलाई थाहा छ दुष्टले तपाईँको जीवनमा के बिगार गरिरहेको छ भन्ने कुरो त्यो अगमवक्ताले देख्छ। अनि अब तपाईँलाई उसले यस्तो प्रकारले अगमबानी दिन्छ है, तपाईँलाई यस्तो महसुस गराउँछ, यो त मेरो जीवनमा दुष्टको काम, अबै परमेश्वरको योजना त मेरो जीवनमा ठिक यसको उल्टा मेरो भलाइको लागि पो महसुस गराउँछ भन्ने कुरो चाहिँ तपाईँलाई स्पष्ट बुझ्नको लागि परमेश्वरको अगमवक्ताहरूले सहायता गर्छन्।
Now let's come to 1 Corinthians chapter 12.
पहिलो कोरिन्थी 12लाई हामी हेरौँ।
Okay, and we are going to read only one verse.
पहिलो कोरिन्थी 12को हामी एउटा पद मात्रै पढ्नेछौँ।
Verse 10.
10 पदमा यसरी लेखेको छ, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने,
No, 2, 12. Yeah, okay, go ahead, go ahead, go ahead.
कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्।
Okay.
उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
So verse 10 says
10 पदमा के भनेको छ भने
that God gives the gift of prophecy,
परमेश्वरले नै अगमबानीको वरदान दिनुहुन्छ,
but the Holy Spirit
तर पवित्र आत्माले चाहिँ
will not give to everybody, but only according to his will.
यहाँ के लेखेको छ भने परमेश्वरले अगमबानीको वरदान दिनुहुन्छ, तर पवित्र आत्माले चाहिँ सबैजनालाई बराबर होइन, तर उहाँलाई जति इच्छा लाग्छ त्यति नै कुनै व्यक्तिलाई परमेश्वर पवित्र आत्माले दिनुहुन्छ भन्ने कुरो यहाँ लेखेको छ।
So what do I mean by this?
अब त्यसको अर्थ के हो त?
That doesn't mean you all cannot get the gift of supernatural prophecy.
अब यो भनेको यस्तो होइन, सबै विश्वासीहरूले अलौकिक परमेश्वरको अगमबानी बोल्ने शक्ति अथवा वरदान पाउँदैन भनेको होइन, मैले त्यो भनेको होइन, तर मैले भनेको चाहिँ यो हो,
That's not what I'm saying. What I'm saying is that the Holy Spirit is in you.
तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ।
The Holy Spirit's gifts is in you.
अब तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ भने पवित्र आत्माको दान वरदानहरू पनि तपाईभित्र छ।
And if you work with the Holy Spirit, He will release the gift of prophecy through you.
हेर्नुहोस् है, तर पवित्र आत्मासँग एकदम मिलेर काम गर्ने व्यक्ति तपाईँ हुनुभयो भनेदेखि चाहिँ तपाईभित्रबाट अगमबानीहरू अरूको लागि निस्किनेछ। यदि तपाईँ पवित्र आत्मासँग एक भएर यदि काम गर्नुभयो भने,
Then He will, if you work with Him, it is His will to release the gift of supernatural prophecy through you.
अनि यदि तपाईँ पवित्र आत्मासँग एकदम एक भएर साथ मिलेर काम गर्ने हुनुभयो भने अलौकिक तरिकाले परमेश्वरको अगमबानी भनेर मानिसहरूलाई दिने त्यो काम पनि पवित्र आत्माले तपाईभित्रबाट बाहिर निकाल्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई त्यसरी चलाउनुहुन्छ।
Hallelujah.
Amen.
So, I was invited to teach the Word of God in Switzerland and learn.
अनि स्विजरल्यान्डमा मलाई सिक्नको लागि पनि र परमेश्वरको वचन बाँड्नको लागि पनि मलाई निम्तो आएको थियो।
And I wanted to go.
अनि म चाहिँ स्विजरल्यान्ड जान चाहन्थेँ, मलाई मौका थियो।
Listen, this is very careful.
एकदम ध्यान दिएर सुन्नुहोस् है त।
The supernatural gift of prophecy is very beautiful.
है, यो अब अघि चाहिँ हामीले प्राकृतिक अथवा स्वाभाविक अगमबानीको कुरा गर्यौँ। अब चाहिँ हामी अलौकिक कुरा गर्दैछौँ है त। अनि यो अलौकिक वरदान, परमेश्वरको अगमबानी बोल्ने यो अलौकिक वरदान पनि एकदमै राम्रो, एकदम सुन्दर कुरो हो।
So I went to the Switzerland embassy.
अनि म स्विजरल्यान्डको एम्बेसीमा गएको थिएँ, यहाँको एम्बेसीमा।
There was an old lady there.
अनि त्यो एम्बेसीमा चाहिँ एकजना बुढी बुढी दिदी हुनुहुन्थ्यो। अब त्यहाँ काम गर्ने चाहिँ अलिक बुढी बुढी एकजना दिदी हुनुहुँदो रहेछ।
I do not know what she ate that morning,
खै बिहान के खाएर आएको थियो त्यो बोजूले, मलाई थाहा भएन।
but the moment she saw me,
मलाई देख्ने बित्तिकै
she says, as long as I'm sitting here, you will not go to Switzerland.
त्यो बोजू भिसा दिने उही हो। बिहान के खाएर आएको थियो बोजूले मलाई थाहा भएन। मेरो अनुहार देख्ने बित्तिकै उहाँले के भन्नुभयो भने, जबसम्म म यो कुर्सीमा बस्छु तिमीले स्विजरल्यान्ड जाने भिसा पाउँदैन भन्नुभयो मलाई।
I was very sad.
मलाई कस्तो दुःख लाग्यो।
Then I went to the Indian embassy
त्यस पछाडि म इन्डियन एम्बेसीमा गएँ।
to get a special letter to give her.
अनि अब मेरो एम्बेसीबाट मैले एउटा विशेष चिठी लगेर त्यहाँ गएँ भनेदेखि मलाई भिसा दिन्छ कि भनेर त्यो विशेष चिठी ल्याउनको लागि एम्बेसी गएको।
And I met that person, his name is Mr. Barua.
अनि इन्डियन एम्बेसीमा जुन व्यक्तिले मलाई चिठी दिनुपर्ने उहाँको नाम चाहिँ मिस्टर बरुवा रहेछ। उहाँलाई मैले भेटेँ।
He said, you want a letter?
उहाँले भन्नुभयो, तिमीलाई त्यो चिठी चाहियो?
He says, what do you think? We are playing games over here?
ल मलाई त यसो भन्छ, के हो हामी यहाँ खेल्न बसे जस्तो लाग्यो भनेर भन्छ।
Why should I give you the letter?
म तिमीलाई त्यो चिठी किन दिने?
We are not over here to play games with you.
अनि यहाँनिर के तिमीसँग खेल खेल्नलाई बसेको जस्तो लाग्यो?
I'm not giving you the letter, go.
अह, म तिमीलाई चिठी दिँदैन, जाऊ भनेर पठाइदियो।
Then when I came home,
अनि जब घरमा आएँ म,
I opened my passport.
मेरो पासपोर्ट खोलेर हेरेको त
It is less than 6 months for it to be expired.
मेरो पासपोर्ट हुनु 6 महिनामा पनि कम्ती समय रहेछ।
So you cannot travel with that passport.
भनेपछि त अब यस्तो विदेश जानु दिँदैन। यदि पासपोर्ट एक्सपायर हुनु चाहिँ 6 महिना जति, 6 महिनाभन्दा कम्ती समय छ भने उनीहरूले विदेश जानु दिँदैन। भनेपछि मलाई कतैबाट पनि यो स्विजरल्यान्ड जाने ढोका चाहिँ बन्दै भयो।
So I came back.
अनि म आएँ
My wife and myself lived in a building with another 14, 15 people.
र हामी चाहिँ एउटै घरमा हामी सब हाम्रो परिवार त्यो बेलामा पनि 14-15 जना थियो होइन, हामी ग्रुपमा बस्थे।
सबैजना बोल्न थाल्यो, ब्रायन जान्दैन, अब ऊ स्विजरल्यान्डको यात्रा गयो गयो।
So everybody started talking in the house saying, no, Brian is not going to go to Switzerland. This journey he has to forget now.
पाउँदैन, उसले ढोका बन्द भयो।
Yeah, he's not going to, this chance is gone for him. He's never going to go to Switzerland.
I was so sad.
मलाई कस्तो दुःख लाग्यो।
The Hebrew word for prophecy
हिब्रूमा अगमबानी भन्ने बुझाउने शब्द जो छ
is the word Naba.
है, त्यो अगमबानीलाई चाहिँ उनीहरूले नबा भन्दो रहेछ।
And it's made up of 3 alphabets.
अनि नबा चाहिँ 3वटा अक्षरले बनिएको शब्द हो।
One is Noon,
पहिलो अक्षर चाहिँ नुन, अनि नुन भनेको नै जीवन हो।
which is life. The second is Beth, which is house or inside.
अनि दोस्रो चाहिँ बेत, अनि बेत भनेको चाहिँ घर पनि हो र भित्री पनि रहेछ।
And the next one, A, Aleph, which means number 1.
अनि तेस्रो अक्षर चाहिँ एलेफ अथवा ए, त्यो भनेको नै नम्बर 1, पहिलो है, पहिलो नम्बर भनेको हो।
So what is prophecy?
भनेपछि हिब्रू त्यो शब्द अनुसार चाहिँ अगमबानी भनेको के रहेछ त?
Life that comes from inside
जीवन, भित्रबाट निस्किने जीवन
and makes you number 1.
है, भित्रबाट निस्किने जीवन जसले तपाईँलाई नम्बर 1 बनाउँछ है, त्यो रहेछ है। त्यो हिब्रू शब्दमा अगमबानी भनेको शब्दको अर्थ चाहिँ त्यो रहेछ।
Okay, let's try that in Nepali.
हामी नेपालीमा ट्राई गरौँ है त।
Okay.
हामी सबैजनाले भनौँ त, अगमबानी भनेको चाहिँ भित्रबाट निस्किने जीवन जसले तपाईँलाई नम्बर 1 बनाउँछ।
Let's try that again.
फेरि एकचोटि है त, अगमबानी भनेको चाहिँ भित्रबाट निस्किने जीवन जसले तपाईँलाई नम्बर 1 बनाउँछ।
So now I was not number 1.
अब त्यो परिस्थितिमा त म त नम्बर 1 कहाँ भयो त, होइन?
What do I do?
अब म के गर्ने होला?
I read the Bible.
म बाइबल पढ्न थालेँ, प्रार्थना गरेँ।
I prayed. Then from inside,
मलाई भित्रबाट
one idea bubbled up.
मैले वचन पढेँ, प्रार्थना गर्दा चाहिँ भित्र मलाई एउटा आइडिया, एउटा युक्ति चाहिँ है यस्तो उम्लेर आएको जस्तो लाग्यो।
I looked at the plane
मैले यसो त्यो प्लेनलाई हेर्थेँ अनि आकाशमा उडेको प्लेनलाई हेरेर मलाई त्यो भित्रैबाट अगुवाई भएको होइन।
and I said like this, from in,
अनि मैले चाहिँ यसो भन्थेँ,
I didn't study that in Bible college.
अब त्यो कुरो मैले न बाइबल कलेजबाट सिकेको हो, अब वचनमा पनि यस्तै गर भनेर त लेखेको थिएन,
I didn't see that in the Bible. But it bubbled up from inside. Life bubbled up from inside.
तर मलाई चाहिँ त्यो यस्तो भित्रबाट एकदम अगुवाई भएर उम्लिएर होइन बाहिर निस्केको महसुस भयो। मैले त्यही नै गरेँ।
I said, in Jesus' name, I will go.
अनि प्लेन देख्दै पछि मैले येशू ख्रिस्टको नाममा म जाने नै छु भनेर भन्थेँ।
Every time a plane crossed in Kathmandu, now planes, every time they are crossing in Kathmandu.
अब हेर्नुहोस् है त, काठमाडौँमा माथि आकाशमा कतिवटा दिनमा कतिवटा एरोप्लेन चाहिँ हामी देख्छौँ होइन। जब जब पनि मैले आकाशमा एरोप्लेन देख्थेँ
In Jesus' name,
अनि मैले भन्थेँ येशूको नाममा।
in Jesus' name, I will go.
अब इङ्ग्लिसमा चाहिँ ठ्याक्कै 6वटा शब्द हुँदो रहेछ, येशूको नाममा म जाने नै छु भनेर चाहिँ ठ्याक्कै 6वटा शब्द इङ्ग्लिसमा हुँदो रहेछ।
And the plane also has 6 parts. If you look at it, tails, wings, front.
अनि बाहिरबाट तपाईँले यसो हेर्नुभयो भने त्यो प्लेनलाई पनि भाग भाग गर्यो भने त्यसको पखेटा, पछाडिको पुच्छर, जिउ गर्दाखेरि चाहिँ ठ्याक्कै 6वटै भाग पर्दो रहेछ।
So each word is getting stuck on the plane.
अनि मैले चाहिँ प्लेन देख्दै पछि मेरो 6वटा इङ्ग्लिसको शब्दहरू चाहिँ त्यो प्लेनको 6वटा भागहरूमा येशूको नाउँमा म जाने नै छु भन्दै मैले तलबाट घोषणा गर्थेँ।
Now you don't say like this.
अब तपाईँले यसो नभन्नुहोस्,
Brian said it.
ब्रायनले भनेको अब आज म चर्चदेखि गएर चाहिँ
Now after I leave the church, I am going to go to Switzerland.
म पनि स्विजरल्यान्ड जान्छु, म पनि के गर्छु भने एरोप्लेनलाई हेर्छु अनि आजदेखि म पनि यीशुको नाउँमा म जान्छु भन्छु।
I look at a plane. In Jesus' name I will go.
नभन्नुहोस् फेरि,
That is it. False prophecy. You cooked it up.
त्यो त तपाईँले बनाएको भयो नि, हो कि होइन भन्नुहोस् त?
You boiled it up.
त्यो तपाईँले बनाएको भयो, तपाईँले त्यो अघि झुटा अगमबानी भनेको नै आफै बनाएर मिलाएर दिनु भनेको रहेछ होइन।
God has to tell you.
तपाईँले के घोषणा गर्नुपर्ने हो, तपाईँलाई भित्रबाट प्रभुले तपाईँलाई नै अगुवाई गर्नुहुन्छ नि, त्यो त मलाई दिनुभएको घोषणा थियो।
As you're reading the Bible and pray, it has to come up from here. Bubble, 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 bubble.
तपाईँले कुनै पनि परिस्थितिमा तपाईँले प्रार्थना गर्दा तपाईँले के घोषणा गर्नुपर्ने, तपाईँ जसै वचन पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभुसँग समय बिताउनुहुन्छ, तपाईँले कुन कुरोको घोषणा गर्नुपर्ने, तपाईँले चाहिँ के गर्नुपर्ने, भित्रबाट तपाईँलाई त्यो उम्लेर आएको जस्तो तपाईँलाई अगुवाई प्रभुले दिनुहुन्छ।
And guess what?
अनि के भयो थाहा छ?
I told my wife,
मैले मेरो श्रीमतीलाई भने, उहाँले
I'm going to Calcutta.
मलाई भन्नुभयो म कलकत्ता जानु पर्यो, Calcutta जान्छु, अर्को पासपोर्ट लिन्छु।
I'm going to get my passport. I went over there.
म कलकत्ता गएँ,
Within 1 week, I got my passport.
एक हप्तामा मैले नयाँ पासपोर्ट पाइहालेँ। जो यहाँनिर त तपाईँलाई लाग्ला नेपालको पासपोर्ट त 3 दिनमै पाइन्छ, एक हप्तामा पाइन्छ भनेर, इन्डियाको पासपोर्ट त्यस्तो हुँदैन, कमसेकम उनीहरूले 3 महिना लाउँछ। तर मैले एक हप्ताभित्रमा पासपोर्ट पनि पाइहालेँ।
Passport office मा चिया दिने मान्छेदेखि लिएर माथिसम्म घुस माग्छ।
In Calcutta, that's what happens. You have to bribe the person who serves tea to the one who is in the authority.
But I went, like water, everything happened.
तर म गएँ, पानी जस्तो सलल सबै कुरो मेरो लागि भयो।
I got my passport.
Passport हातमा परिहाल्यो।
I came back.
म यहाँ काठमाडौँ फर्केर आएँ।
My wife said,
मैले उहाँलाई यसो भने, मैले भने तपाईँ इन्डियन एम्बेसी जाने?
you'll go to the Indian embassy. I said, yeah, I'll go.
अनि उहाँले भने अँ म जान्छु।
And then plane as it's crossing, in Jesus' name I will go.
अनि फेरि मेरो यहाँ आउने बित्तिकै प्लेन देख्ने बित्तिकै येशूको नाममा म जाने नै छु।
In Jesus' name I will go.
अनि त्यो मैले गन्दै भन्थेँ येशूको नाममा म जानेछु, ठ्याक्कै त्यसको 6वटा भाग मसँग 6वटा शब्द देखाउँदै भन्थेँ।
I went to the Indian embassy.
Indian embassy गएँ, म भित्र हिँडेर गएँ।
I walked in. Mr. Barua is gone on holiday.
Mister Barua चाहिँ छुट्टीमा जानुभएको रहेछ।
God sent him on holiday.
प्रभुले उहाँलाई कहीँ छुट्टी मनाउन पठाइदिनु भएछ।
I met his assistant.
मैले उसको एसिस्टेन्ट है त, मैले उसको भेटाएँ मैले।
I showed him everything.
अनि मैले मेरो सबै कागजपत्र उहाँलाई देखाएँ।
He looked at me.
उहाँले मलाई यसो हेर्नुभयो, उहाँले भन्नुभयो आहा,
He says, wow, I'm also Indian like you.
उहाँले भन्नुभयो म पनि त इन्डियनै हो, तपाईँ हामी एउटै हो।
You are going to Switzerland?
अनि तपाईँ स्विजरल्यान्ड जाँदै हुनुहुन्छ?
Sabah.
ए एकदम गुड जब है भन्नुभयो मलाई।
I will give you letter. I'm very happy, proud.
उहाँले भन्नुभयो ऐ मलाई साह्रो गर्व लाग्छ, म दिन्छु नि चिठी भनेर उहाँले दिनुभयो।
And he gave the letter.
अनि उहाँले त्यो चिठी सरसर लेखेर दिनुभयो।
And I came back.
अनि म अब त्यो चिठी लिएर त आएँ।
अब बोजूले भेट्नु पर्छ स्विजरल्यान्डमा, स्विजरल्यान्ड एम्बेसीमा।
Now I have to meet that old lady in the embassy, Switzerland embassy.
So I went over there.
अनि एम्बेसीमा गएँ।
And I was thinking, what will happen now?
अब मलाई अब चाहिँ के होला, त्यो बोजूले त अस्ति त्यसो भनेको थियो।
But one very good thing in Kathmandu,
तर काठमाडौँमा एउटा राम्रो कुरो चाहिँ के छ भने
every few minutes plane goes above.
अब हरेक एक दुई मिनट हुने बित्तिकै अर्को एउटा प्लेन जाइहाल्छ, म घोषणा गरेको गरेकै।
So as soon as another plane, I in Jesus' name I go, and I became very nice and strong.
अनि म त त्यो प्लेन देख्दै पछि घोषणा गर्थेँ, भित्रबाट मैले आफैलाई एकदम उत्साह पाएको, आँटिलो भएको मैले महसुस गरेँ।
I went to the office.
अफिसमा गएको थिएँ, म भित्र गएँ, and the grandmother was there.
I went in. Boju uta rahicha. I gave her my documents.
अनि मेरो कागजपत्र जे थियो मैले बुझाएँ।
She looked at it and she looked up at me.
उहाँले यसो हेर्नुभयो, अनि कागजपत्र यसो हेरेर मलाई यसो हेर्नुभयो।
Okay, you want to go to Switzerland?
उहाँले भन्नुहुन्छ स्विजरल्यान्ड जाने, ठ्याप्पै गरेर छाप पनि लगाइदिइहाल्यो।
I'm okay.
मलाई त म त छक्कै परेँ, जाऊ भनेर ठ्याप्पै थप्पा लाएर दिइहालेँ।
She did not recognize me.
त्यो बोजूले मलाई चिन्दै चिनेन।
When you get prophecy from God,
तपाईँलाई थाहा छ, जब तपाईँलाई प्रभुले घोषणा गर्नको लागि अगमबानी दिनुहुन्छ नि,
people forget.
मान्छेले तपाईँको अनुहार पनि बिर्सिँदो रहेछ
I discovered that day.
है। मैले त्यो दिन ओहो घोषणा गरेको प्रार्थनाले चाहिँ यस्तो यो शक्ति रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरेँ।
Let me tell you this.
म तपाईँलाई यो भन्छु,
The word for prophet
अगमवक्ता भन्ने शब्दलाई बुझाउने शब्द
is the word Nabba.
है, अघि and the prophecy also Nabba, ए अघि अगमबानीलाई चाहिँ नबी रहेछ, अगमवक्तालाई चाहिँ नबा भन्दो रहेछ है त हिब्रूमा।
Nabi. Sikum, yeah, Hebrew Sikum.
हिब्रूमा सबैले भन्नु त let's say this the Hebrew word Nabi
Nabi, prophet, Agambakta, Naba, prophecy, Agambani. Very nice.
है, एकदम नबी र नबा रहेछ है त।
Pastor, your church, they're all speaking Hebrew now.
Pastor सबैले हिब्रू बोल्न थालिहाल्नुभयो।
High level ko church bhai.
अब हाई लेभलको है चर्च हाई लेभल भइहाल्यो, सबैजना हिब्रू बोल्छन्।
साधारण church जस्तो होइन।
Thank you, thank you for teaching Hebrew.
So the word for prophet is the word Nabba.
अनि
Oh, sorry. The word for prophet is Nabi.
अगमवक्तालाई चाहिँ नबी भन्दो रहेछ, अगमबानीलाई चाहिँ नबा भन्दो रहेछ है त।
Okay, so
नबी अगमवक्ता को हो हामी हेरौँ है त।
everybody say Nabi.
नबी भन्नुहोस् त, नबी, नबी
Nabi. Nabi. Agambakta, prophet.
अगमवक्ता है त।
So the word Nabi is again the word Noon, which means life.
अनि नबीमा पनि अब नुन जीवन भन्ने शब्द छ। नबी अब तीनवटा शब्दले बनेको, पहिलो अक्षरको अर्थ नै जीवन हो।
And the second word, Bet, means house or inside.
अनि दोस्रोमा बेत ब भन्ने हामीले सुन्दा ब भनेको सुन्छौँ, त्यो भनेको घर अथवा भित्री हो।
The next word is the word ayin, which means eye.
अनि लास्टमा जो अक्षर छ त्यसलाई चाहिँ आयन भन्दो रहेछ। आयन भनेको नै आँखा अरे,
Okay, everybody has aka?
सबैको आँखा छ होइन?
Just test and see you got it.
A हेर्नुहोस् है, आँखा अझै छ कि एकचोटि चेक गर्नु, चेक आफ्नो आफ्नो आँखा चेक गर्नु न। छ, ठिकै ठाउँमा छ।
So what is a prophet?
अगमवक्ता भनेको चाहिँ को हो त?
Life
अगमवक्ता भन्ने शब्दमा जीवन छ है, भित्रबाट निस्किने जीवन।
from within that comes in the form of a revelation.
यहाँ सुन्नुहोस् है, अब यस्तो रहेछ, भित्रबाट निस्किने जीवन जो प्रकाशको रूपमा बाहिर निस्किन्छ है, भित्रबाट निस्किने जीवन जो प्रकाशको रूपमा बाहिर निस्किन्छ।
So a prophet will see something that other people, they will be blind to.
अगमवक्ता भनेको चाहिँ त्यो रहेछ। अगमवक्ताले चाहिँ त्यो भनेको चाहिँ यही हो, अगमवक्ताले चाहिँ यस्तो यस्तो कुराहरू देख्छ जो अरूले देख्दैन, अरू कुरोहरू अरू व्यक्तिहरू अन्धो छ त्यो विषयमा, तर अगमवक्ताले चाहिँ त्यो कुरो देख्छ
They have big glasses.
है। अगमवक्ताको चाहिँ
Their eyes are big like saucers.
है, अगमवक्ताको आँखाहरू चाहिँ कचौरा जत्रो ठुल्ठुलो हो कि होइन, अरूले नदेखेको कुरो उसले देख्छ।
The prophet also sees words, big, big words where we don't see.
तपाईँलाई थाहा छ,
Here, say here, here.
अगमवक्ताहरूले प्रभुबाट सुन्छ, उनीहरूले शब्दहरू देख्छ होइन, उनीहरूलाई परमेश्वरले यस्तो कुरोहरूको बारेमा प्रकाश दिनुहुन्छ जो अरूले साधारणतः त्यो विषयमा प्रकाश पाउँदैन।
They'll get a feeling about something, and when you do it, it'll happen.
अनि उनीहरूलाई अगमबानी उनीहरूले कसरी पाउँछ भने कि चाहिँ शब्दहरू देख्छ, कि आफ्नो यही कानले सुन्छ, कि भित्रबाट उनीहरूलाई केही भावना, केही फिलिङ उसलाई महसुस हुन्छ र उसले मलाई यस्तो महसुस हुँदैछ, यस्तो हो भनेर कसैलाई भन्दा साँच्ची नै त्यो कुरो सत्य हुन्छ।
So I got two opportunities to go to two countries, Malaysia, and then after Malaysia, go to England.
अनि मैले दुईवटा देशमा जाने मौका पाएको थिएँ, एउटा चाहिँ मलेसिया, अनि मलेसिया पछि चाहिँ इङ्ल्यान्ड जाने।
So I applied.
अनि मैले एप्लाई गरेँ।
And the Malaysia people said,
मलेसियाको मान्छेहरूले के भन्यो भने, है दोस्रोचोटि फेरि
second time again, your passport, it has only 6 months. You cannot.
मेरो खै त्यस्तै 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 टाइममा मैले मौका पाउँदो रहेछु।
That's not 7 months.
फेरि मलेसिया जाने बेलामा पनि उनीहरूले भिसा अप्लाई गर्नु गएको त ए तपाईँको त 6 महिना जति मात्रै रहेछ, 7 महिनादेखि माथि तपाईँको पासपोर्टमा समय छ भने मात्र हामी जान दिन्छौँ भनेर भन्यो।
Now, I applied to England,
मैले इङ्ल्यान्ड जानुको लागि पनि अप्लाई गरेँ,
but I forgot to give my bank account.
तर मैले त्यो अप्लाई गर्दाखेरि चाहिँ ब्याङ्क अकाउन्ट, ब्याङ्क खाताको नम्बर पनि दिनु पर्दो रहेछ, त्यो मैले दिनै बिर्सेछु।
Not account, but how much money I have in the account.
अनि त्यो अकाउन्ट नम्बर भन्दाखेरि पनि मेरो अकाउन्टमा कति पैसा छ त्यसको विवरण दिनु पर्दो रहेछ, त्यो मैले बुझाउनै बिर्सेछु।
So I went, Malaysian embassy,
म गएँ पहिला मलेसियन एम्बेसीमा, उनीहरूले जानु पाउँदैन रिजेक्टेड भनेर थप्पा लगाइदिइहाल्यो।
rejected. England also rejected.
अनि इङ्ल्यान्डले पनि रिजेक्ट गरिदिइहाल्यो।
I was very sad.
मलाई कस्तो दुःख लाग्यो।
I was coming back.
अनि म फेरि फर्केर आउँदै थिएँ,
I got off at Jawalakhel in the bus. अनि
बसमा आएको जावलाखेलमा झरेँ,
And then I was walking.
अनि हिँडेर आउँदै थिएँ।
I came near Ekantakuna where there's a big tree.
अनि त्यो एकान्त कुनाको त्यो खरी बोट छ नि, त्यसको छेउमा आइपुगेँ।
And I was walking, I was saying, God, why they rejected me?
अनि जसै म हिँड्दै थिएँ, म भन्थेँ प्रभु किन होला मेरो रद्द भयो, जाने उनीहरूले मलाई जानै दिएन भनेर भने।
God said, I did not tell you to go to Malaysia and England.
प्रभुले यसो भन्नुभयो, प्रभुले भन्नुभयो के मैले तँलाई मलेसिया इङ्ल्यान्ड जा भनेर भने? मैले त तँलाई भनेकै छुइनँ भनेर भन्नुभयो।
तपाईँ आफ्नो आइडिया पकाएर खाना खान थाल्यो, कहाँ हुन्छ?
So that's what God told me. You're cooking up what you want to eat by yourself. This is all your own idea.
Remember the false prophecy is it.
है, अघि मैले भन्दै थिएँ नि, है आफै बनाएर मिलाएर गर्ने कुरोलाई त झुटा अगमबानी भनेर भनिन्छ होइन।
Cook up, boil up. I was very sad.
अनि मलाई प्रभुले पनि त्यसो भने मैले तँलाई अगुवाई गरेँ जानु भनेर सोद्धाखेरि तैँले त्यो त तेरो आफ्नै आइडिया हो भन्दा मलाई साह्रो दुःख लाग्यो।
I felt like I was a midget.
अनि मलाई चाहिँ त्यति बेला यत्रो किरा बनेको जस्तो लाग्यो आफैलाई।
I was walking down Jawalakhel like this.
अनि म जावलाखेलमा आउँदै थिएँ तर आफूलाई कस्तो सानो महसुस गरेँ।
And I came near the Ekantakuna big tree.
अनि प्रभुले मलाई त्यो भनिसक्दाखेरि चाहिँ म त्यो रुखको छेउमा आइपुगेँ।
One Pani Puri man, he was selling Pani Puri.
अनि त्यहाँ एउटा भैयाले चाहिँ पानीपुरी बेच्दै हुनुहुँदो रहेछ।
And he had a t-shirt which is the flag of Norway.
अनि त्यो पानीपुरी बेच्ने भैयाले चाहिँ नर्वेको झन्डा भएको टी सर्ट लगाएको हुनुहुँदो रहेछ।
God said, "I am sending you there
अनि प्रभुले मलाई भन्नुभयो, म तँलाई त्यहाँ पठाउँदैछु, मेरो वचन सिकाउनको लागि म तँलाई त्यहाँ पठाउँछु।
to teach my word." I came back very excited.
अनि म घरमा एकदम खुसी भएर फर्केँ।
I received an email.
Norway or Denmark? Okay.
I received an email.
त्यस पछाडि मैले एउटा इमेल पाएँ,
I got everything
सबै कुरो पाएँ।
and I went to Denmark.
अनि सबै कुरो पाएर म डेनमार्क गएँ।
And everything very easy, everything like पानी, पानी जस्तो सबै भिजा सबै कुरा मिल्यो।
अनि है डेनमार्क गएँ। डेनमार्क जाँदा मेरो लागि फेरि त्यो भिसा सिसा सबै एकदम पानी जस्तो सबै सलल भयो।
तर मेरो पासपोर्ट 6 महिना रहेछ।
फेरि है पासपोर्टमा त अब अघि भनिहाल्यो होइन, 6 महिना मात्रै छ।
तर नेपालको एयरपोर्टमा मान्छे देखेन।
अब अघि मलेसियाले सँगैमा 6 महिना तिमी जानु पाउँदैन भनेको उहाँले भन्नुहुँदैछ यहाँको एयरपोर्टले they did not see, मलाई त सलल पानी बगेको जस्तो प्रकारले सजिलै पठाइदियो।
म गयो,
I went.
म उता गएपछि फर्केर आउँदै डेनमार्कको मान्छे भन्दैछ, तपाईँ त नेपाल जान पाउँदैन, 6 महिना मात्र छ।
So they told me in the plane, the people of Denmark in the plane is telling me,
No, before getting in the plane.
यहाँनिर फर्किनु, अब डेनमार्कमा जानु त गएँ, फर्किनु आउँदाखेरि त अब फेरि मैले इमिग्रेसनमा देखाउनुपर्छ नि, त्यहाँनिर पो उहाँलाई भन्नुभयो अरे you cannot go to Nepal because you don't have enough time in your passport.
I said, "My wife is there, my children are there, I have to go.
अनि मैले भने मेरो बुढी नानीहरू नेपालमा छ, कहाँ म जानै पर्छ नि।
I have four sons, one daughter, one wife.
मैले भने मेरो 4जना छोरा, एउटा छोरी, एउटा श्रीमती नेपालमा छ, मेरो काम पनि नेपालमै छ।
My work is there." They said, "How you came to Denmark?"
अनि उहाँले भन्नुभयो तिमी कसरी चाहिँ डेनमार्क आयौ त?
I said, "I came."
मैले भने म त खै आएँ।
But then, while I was in Denmark, I asked God, "God, you said you'll take me to Norway,
तर के भयो भने म डेनमार्कमै हुँदा मैले प्रभुलाई सोधेँ, अनि मैले प्रभु तपाईँले मलाई नर्वे लान्छु भन्नुभयो, तर नर्वे त होइन, म त डेनमार्क पो आइपुगेँ।
but I went to Denmark. Maybe you don't know Norway, Denmark flag."
मैले भने प्रभु तपाईँले त झन्डा चिन्नुहुन्न कि के हो, नर्वे र डेनमार्कको झन्डा छुटाउन जान्नु भएन कि के हो?
But when I was in Denmark,
तर जब म डेनमार्कमा थिएँ मैले कसैलाई सोधिनँ पनि।
without asking anybody, one person said, once upon a time, Sweden, Denmark, and Norway were not three countries.
एकजना मान्छेले के भन्यो भने कुनै एक बेला चाहिँ Sweden, Denmark र नर्वे चाहिँ यो तिनवटा चाहिँ तिनवटा देशहरू थिएन रहेछ, अनि त्यो सबै एउटै देश थिएछ।
It was one country. And it was called Norway.
अन्त यो तिनैवटा देशलाई मिलाएर चाहिँ उनीहरूले नर्वे भन्थेछ
Scandinavia.
है, स्क्यान्डिनेभिया है त।
I did not know.
अब यो सब मलाई थाहै थिएन।
I saw the flag, Norway flag.
मैले त्यो झन्डा देखेँ, अब मैले त नर्वेको झन्डा देखेँ, अब अहिले पो नर्वे अलग्गै रहेछ।
Now it's Norway. But history is that Norway was Norway and Sweden and Denmark all in one.
तर इतिहासमा के रहेछ भने Norway चाहिँ अनि उनीहरूले नर्वे भन्दा चाहिँ पहिला पहिलाको समयमा डेनमार्कलाई, स्विडेनलाई र नर्वे, अहिलेको नर्वेलाई तिनैवटालाई मिलाएर चाहिँ उनीहरूले नर्वे भन्थेछ।
So I went and I came back.
अनि म गएँ पनि, म फर्केँ पनि।
And how did that happen?
अनि कसरी यो सब भयो त?
God gave me the revelation of a Norway flag.
परमेश्वरले मलाई त्यो नर्वेको झन्डा देखाएर चाहिँ मलाई एउटा कुरोको प्रकाश दिनुभयो, म यस्तो गर्छु भनेर देखाउनु भयो।
But other people would have said like this.
तर अब अरू है प्रभु मसँग बोलेको थियो, तर अरू मान्छेले यसो पनि त भन्नु सक्थ्यो, सुनिहालेको भए त्यति बेला,
"Brian, तपाईँको छ्याट दिमाग काम गरेन, छ्याट दिमाग काम गरेन।
Brian, your brain does not work, your brain does not work.
अहिले भर्खर मलेसियामा उता बिलायतको रिजेक्सन पायो, त्यसकारण तपाईँको मन चाहिँ खुल्टु पुल्टु भयो।"
Just now you are rejected from Malaysian embassy and England embassy, so your mind is not really working.
And I could have said, "Nah."
अनि त्यति बेला मलाई यसो लाग्नु सक्थ्यो ए भनेर।
Then I would have rejected God's prophecy.
अनि मलाई अहिले भर्खर दुईटा एम्बेसीबाट रिजेक्ट पाएर आउँदाखेरि जब प्रभुले नर्वे लान्छु भन्नुभयो। मैले पनि हाँ यो म त्यत्तिकै होला, प्रभु बोलेको होइन होला भनेको भएदेखि मैले त्यो परमेश्वरको काम देख्ने मैले मौका पाउने थिएन।
I would have stopped God's prophecy in my life.
मेरो जीवनमा परमेश्वरले त्यो एउटा अगमबानीको रूपमा मलाई प्रकाश दिनुभएको रहेछ, तर त्यो कुरो यदि मैले पनि विश्वास नगरेको भए, सचेत नभएको भएदेखि चाहिँ मैले गुमाई पठाउने थिएछु।
So I want to encourage you today morning.
म तपाईँहरूलाई आज बिहान के अगमबानी के उत्साह दिन चाहन्छु भने, के तपाईँ जीवन चाहनुहुन्छ?
Do you want life? Do you want abundant life?
के तपाईँ प्रशस्तताको जीवन चाहनुहुन्छ?
Do you want revival?
के तपाईँलाई साँच्ची नै मेरो जीवनमा जागृति आओस् भन्ने चाहनुहुन्छ? हो, चाहनुहुन्छ?
Then accept God's prophets.
यदि त्यसो हो भने परमेश्वरको अगमवक्ताहरूलाई स्वीकार्न सिक्नुहोस्।
Don't say, hey, मान्छे के के भन्छ.
Don't say, what all this person keeps saying.
Accept God's prophets.
परमेश्वरको अगमवक्ताहरूलाई स्वीकार गर्नुहोस्।
God spoke to Balaam through the donkey.
तपाईँलाई थाहा छ बालामलाई परमेश्वर कसको मुखद्वारा बोल्नुभयो? एउटा गधाको मुखद्वारा बोल्नुभयो नि
So natural prophecy
है। प्राकृतिक अगमबानी चाहिँ
can come from a gada person next to you.
है तपाईँको लागि एउटा प्राकृतिक अगमबानी चाहिँ ए यो मान्छे त गधा हो भने जस्तो लागेको जीवन, त्यो व्यक्तिको जीवनद्वारा पनि तपाईँको जीवनमा आउनु सक्छ
God can give natural prophecy through a donkey person.
है। तपाईँलाई तपाईँको सुधार, तपाईँको भलाइको लागि प्राकृतिक अगमबानी चाहिँ ए तपाईँलाई यो मान्छे त गधा हो भनेको जस्तो लागेको व्यक्तिद्वारा पनि परमेश्वरले तपाईँको सुधार र भलाइको लागि अगमबानी रूपमा परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्छ।
When you give a prophecy,
जब तपाईँ कसैलाई अगमबानी दिनुहुन्छ
how do you know it's from God?
है, त्यो अगमबानी पाएपछि तपाईँले कसरी छुट्याउने, यो प्रभुबाट हो कि होइन भनेर कसरी छुट्याउने
You will find that person gets life.
है? तपाईँले के थाहा पाउनुहुन्छ भने त्यो अगमबानी पाएदेखि त्यो मान्छेको जीवनै अर्को भएको, तन्दुरुस्त है भएको, त्यो मान्छेको जीवनै सुध्रेको तपाईँले भेट्नुहुन्छ। त्यति बेला तपाईँलाई थाहा हुन्छ त्यो अगमबानी उसले पाएको प्रभुबाटै पाएको रहेछ भनेर।
When you prophesy over somebody,
यदि तपाईँले कसैलाई अगमबानी बोल्नुहुन्छ भने
you check with that person.
है, तपाईँले त्यो मान्छेलाई पनि एउटा कुरो सोध्नुहोस्
You check, keep checking. Don't ask.
है।
Keep checking with that person.
A हेर्न,
1 day, 2 days, 10 days, 20 days.
the one who prophesies or the one that
The one you prophesy to.
to. यहाँ सुन्नुहोस् है, तपाईँले जुन व्यक्तिलाई अगमबानी दिनुहुन्छ उसलाई नसोध्नुहोस्, तर विचार मात्रै गर्नुहोस्, हेर्नुहोस् 10 दिन, 1 महिना, 6 महिना तपाईँले अगमबानी दिएको, तपाईँले बोलेको मान्छेलाई चाहिँ तपाईँले यसो विचार गर्नुहोस्,
And you will see that happen.
तपाईँले देख्नुहुनेछ अब मैले दिएको अगमबानीले काम गरेछ, त्यो मान्छे परिवर्तन हुन थाल्यो, तपाईँले देख्नुहुनेछ।
I will end with this story.
म एउटा कथा भनेर अन्त्याउन चाहन्छु।
I went to one big hotel before in Calcutta. I used to go and teach the Bible wherever God leads me.
अब कलकत्तामा चाहिँ म के गर्थेँ भने जहाँ परमेश्वरले मलाई मौका दिनुहुन्थ्यो, अगुवाई गर्नुहुन्थ्यो, म गएर वचन सिकाउँथेँ। अनि एउटा ठुलो होटलमा गएको थिएँ म।
God said, go to this 5-star hotel. प्रभुले मलाई अगुवाई गर्नुभयो, यो 5 स्टार, 5 तारे होटलमा जा भन्ने अगुवाई गर्नुभयो।
अनि प्रभुले मलाई भन्नुभयो त्यहाँको त्यो होटल सुरु गर्ने मान्छे, त्यो डाइरेक्टरलाई है, त्यहाँको सिइओलाई तैँले गएर भेट भनेर अगुवाई गर्नुभयो।
When I went over there, I was excited.
जब म गएँ, मलाई भित्रबाट साह्रै उत्साह लागेको थियो।
The lady was a Christian.
भएर गएर मैले जो the one who you met, मैले गएर त्यहाँको सिइओलाई भेट्नु भनेर प्रभुले अगुवाई गर्नुभएको थियो।
Yeah, the founder, CEO, director.
गएको त ऊ त विश्वासी परेछ, मलाई साह्रै खुसी लाग्यो।
Then I was thinking, what do I tell her? She knows Jesus.
अब मैले भने उसलाई मैले के भन्ने, ऊ त अघिबाटै विश्वासी हो, म के को लागि चाहिँ आएँ भन्ने जस्तो लाग्यो।
So she said yes.
अनि उहाँले भन्नुभयो हजुर भनेर मलाई चिया पनि पियाउनु भयो।
Gave me tea, 5-star hotel tea.
अब मैले 5 तारे होटलको चिया पनि पिएँ।
And she was saying yes.
अनि उहाँले हजुर अब के काम, कति कामले आउनुभयो भनेर सोधेको नि।
I'm so nice to know a Christian visited me.
अनि उहाँले भन्नुभयो मलाई साह्रै खुसी लाग्यो, एउटा विश्वासीले आज मलाई भेट्न आउनु भएछ।
As I was looking at her,
अनि मैले उहाँलाई वाल्लै परेर हेरिरहेको थिएँ।
God told me,
त्यति बेला मात्र प्रभुले मलाई के भन्नुभयो भने,
God is going to make you
प्रभुले चाहिँ तपाईँलाई
a a evangelist in this hotel.
प्रभुले तपाईँलाई यही होटलमा एउटा प्रचारिका बनाउँदै हुनुहुन्छ भन्नुलाई मलाई अगुवाई गर्नुभयो।
Through video.
अनि भिडियोको मार्फतद्वारा तपाईँले सुसमाचार प्रचार गर्नुहुनेछ।
And later on, she started a channel called For Jesus, J, Channel J.
अनि पछि अनि उहाँले साँच्ची नै पछि गएर च्यानल जे, जेबाट यस जिजस होइन, च्यानल जे भन्ने एउटा च्यानल सुरु गर्नुभयो।
And all Hindus, Muslims, Buddhists, everybody came to watch the channel, and it was all biblical movies.
अनि उहाँले चाहिँ त्यो च्यानलमा चाहिँ खालि क्रिस्चियन बाइबलीय फिल्महरू मात्रै देखाउने र उहाँले त्यो च्यानलमा चलाएको फिल्म चाहिँ जसले पनि हेर्ने, हिन्दूहरूले पनि मुस्लिमहरूले पनि सबले हेर्ने।
And every meeting was packed.
अनि उहाँले जहाँ जहाँ पनि त्यो फिल्म चलाउनुहुन्थ्यो सुसमाचारको लागि, उहाँको हरेक सभामा एकदम मान्छे भरिभरा हुने।
And after that, a nice tea, nice snacks. I used to eat nice.
अनि अब मैले त्यो भनेर उहाँले त्यो सुरु गरेपछि म पनि जान्थेँ र उहाँले एकदम मिठो चिया बिस्कुटहरू खुवाउनुहुन्थ्यो, म जान्थेँ।
Okay, but she told me,
तर त्यो दिदीले मलाई के भन्नुभयो भने,
when I prophesied and went,
जुन दिन मैले उहाँलाई अगमबानी गरिदिइराखेर जब म गएँ,
she was so angry.
उहाँलाई त कस्तो रिस पो उठेको थियो अरे।
She said, "Who is this small Jire Korsani youth?"
अनि उहाँलाई चाहिँ के लाग्यो भने को रहेछ यो एउटा फुच्चे, किनभने उहाँको नजरमा त मलाई त फुच्चे है, त्यो दिन को यो सानो ठिटो आएछ भनेर चाहिँ उहाँलाई त भित्रबाट कस्तो झिनिक्कै रिस पो उठ्यो अरे।
I was 19 year old.
म जम्मै 19 वर्षको थिएँ।
She was 50 plus.
उहाँ त 50 वर्ष नाघिसकेको।
And he is coming and telling me what I have to do for God.
अनि उहाँले चाहिँ यस्तो लाग्यो अरे, यो एउटा फुच्चेले मलाई आएर प्रभुबाट भनेर यस्तो ठुलो कुरो भनेर जाने भनेर त उहाँलाई त झिनिक्कै रिस पनि उठ्यो अरे।
But I said it anyway.
तर मलाई त प्रभुले जे अगुवाई गर्नुभएको थियो मैले भनिदिएर आएँ।
But she later on, God convicted her.
तर पछि चाहिँ प्रभुले उहाँलाई मनमा यो कुरो लगाइदिनु भयो अरे।
When God speaks through a donkey, why can't he speak through a youth?
उहाँलाई पछि प्रभुले यसो भन्नुभयो अरे, परमेश्वरले चाहनुभयो भने गधाको मुखद्वारा त प्रभु बोल्न सक्नुहुन्छ भने एउटा जवान व्यक्तिलाई प्रभुले किन युज गर्नु सक्नुहुन्न, किन प्रयोग गर्नु सक्नुहुन्न भनेर प्रभुले बोल्नुभयो अरे।
Amen?
Amen.
Amen?
Amen.
Yes. And that happened.
अनि साँच्ची नै त्यो भयो पनि।
So I want to encourage you.
म तपाईँलाई यो उत्साह दिन चाहन्छु।
Accept prophecy.
जब अगमबानी आउँछ तपाईँको लागि स्वीकार्नुहोस्।
When God uses you in prophecy, let him use you.
अनि जब तपाईँलाई प्रभुले कसैलाई केही भन्नको लागि अगुवाई गर्नुहुन्छ, तपाईँ खुसी साथ प्रभुलाई हुन्छ भनेर तपाईँले पनि भनिदिनुहोस्।
If it's natural prophecy or supernatural prophecy.
अनि यदि एउटा प्राकृतिक एउटा अगमबानी पनि हुनसक्छ, तर अलौकिक प्रकारको अगमबानी पनि प्रभुले तपाईँलाई दिएर तपाईँलाई कसैको जीवनमा प्रयोग गर्न सक्नुहुन्छ।
Amen. Or receive it.
है, यदि दिने काम प्रभुले तपाईँलाई अगुवाई गर्नुहुन्छ भने पनि दिनुहोस्, चाहे प्राकृतिक होस् चाहे अलौकिक होस्, अथवा तपाईँले लिने काममा पनि चाहे कसैबाट प्राकृतिक प्रकारको काउन्सिलिङ एउटा अगमबानीको रूपमा पाउनुहुन्छ, लिनुहोस्। अलौकिक अगमबानी जब तपाईँको लागि आउँछ तपाईँले लिनुहोस्।
Look for prophets to welcome into your life.
तपाईँलाई थाहा छ तपाईँको जीवनमा परमेश्वरका यस्ता जनहरू जसले मेरो लागि बोलिदियोस्, मेरो सुधारको लागि, भलाइको लागि भनेर अगमवक्ताहरू को हो मेरो जीवनमा भनेर तपाईँ खोजी खोजी हिँड्नुहोस्।
Prophets, Amen.
Amen.
Paul said, I desire that all of you should prophesy.
पावलले के भन्यो भने, तपाईँलाई थाहा छ पावलले के भन्यो, मेरो त कस्तो उत्कट इच्छा छ कि तिमीहरू सबैजनाले अगमबानी बोल।
He wants everybody in the church to prophesy.
अनि उसको इच्छा के थियो, चर्चमा मण्डलीमा सबैजना अगमबानी बोल्नेहरू होस्।
Because everybody will be encouraged when they get prophecy.
किनभने थाहा छ अगमबानी पाउँदाखेरि हरेक व्यक्ति भित्रबाट उत्साहित नै महसुस गर्छ।
Hallelujah.
Amen.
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 The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are Tammy Asia.